खोटाङको दिक्तेल माटिकोरेस्थित दिक्तेल फुटबल रङ्गशाला निर्माणको काम अलपत्र छाड्दा भेटेरीनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको सौचालय भत्किएको छ। रङ्गशाला निर्माण गर्दा भित्तापट्टि खनेर त्यत्तिकै छाडिएकाले पहिरोले सौचालय भत्किनुका साथै कार्यालय समेत जोखिममा परेको छ। कार्यालयको तल्लो भाग चर्किएको छ। निर्माण कम्पनीले बेलामा काम नसक्दा यो अवस्था आएको भेटेरीनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र खोटाङका प्रमुख चन्द्रकिशोर यादवको भनाइ छ।
यसलाई म हिजो हामी यो अब पानी आउँदाखेरि होइन, यो तिरपालले अलिअलि अस्ति नै चर्केको थिएँ। मैले नगरलाई त्यति बेलै चिठी लगाएर तत्काल चाहिँ यसको रोकथाम उपाय लगाइदिनु। यो हाम्रो कारणले होइन, यो ग्राउन्ड बढाउने क्रममा चाहिँ अब यो खार्दाखेरि नि अब खास गरेर अब मेसिनरी वाल समयमा लगाइ नदिएर यो घटना भएको हो। म नगरलाई पहिला पनि चिठी लेखेको हो। अब हिजो यो तिरपाल यो टनेल चाहिँ किनेर 9000मा ल्याएर अलिकति पानी नपरोस् त्यहाँको प्राविधिकहरूलाई बोलाएर यसलाई छेकछाक गर्न खोजेको गर्दा गर्दै त्यति बेलै तपाईँ गर्लाम यो टोयलेट तल ग्राउन्डमा गइसक्यो र यो झन् चर्कियो। हामीले हतार हतार यताको तारबार काटिदियो, किनकि यो यता पनि जाने सम्भावना हुन्छ। अहिले अब हिजै मैले अब सिडिओ साहबलाई जिल्ला प्रहरी कार्यालय खबर गरेर आज बिहान अब जिल्ला प्रहरी कार्यालयको टोलीहरू आएर मुचुल्का गरेर जानुभयो। अब त्यहाँबाट सिफारिस ल्याएर यसलाई सम्बन्धित निकायहरूमा पठाउने कुरो भएको हो। नगरलाई फेरि अब त्यो प्रहरीको मुचुल्का सहितको चाहिँ यसलाई तुरन्त पुनः निर्माणको काम सञ्चालन तत्कालै गरिदिनु, होइन भने हाम्रो कार्यालयको सारा ठुला बिल्डिङ भवनहरू करोडौँको सम्पत्तिहरू चाहिँ पूर्ण रूपमा जोखिममा छन्। अब यस्तोलाई बचाइदिन अब त्यो प्रोसेसमा हामी अगाडि बढिरहेका छौँ र सम्बन्धित आफ्नो कृषि मन्त्रालयमा सचिवज्यूसँग र डाइरेक्टरसँग पनि कुरो गरेको हो। अब गुहार गर्ने ठाउँहरूमा हामीले अब सम्बन्धित ठाउँमा र अनि उता अब भवन कार्यालय सहरी विकास भवनलाई पनि अब यो कागजहरू भोलि पर्सिसम्ममा तयार गरेर पठाउने कुरो गरेका छौँ। अनि बिहान उपमेयर साहब आउनुभएको थियो, हुन्छ हामी तत्कालै अब यो ठेकदारलाई बोलाएर यहाँ रोकथामको उपाय गर्छौँ भन्नुहुन्छ।
उक्त रङ्गशाला निर्माणको ठेक्का आशीर्वाद मोहन एन गाउँबेसी इन्द्रलक्ष्मी कन्स्ट्रक्सन जेबीले लिएको थियो। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको 2,96,41,495 रुपियाँको लागतमा 2081 वैशाख 28 गतेसम्ममा सक्ने गरी 2079 वैशाख 29 गते सम्झौता गरेको थियो। उक्त निर्माण कम्पनीले मोबिलाइजेसन पेस्की बापत 29,64,000 लिएर काम थालेर अलपत्र पारेपछि यो अवस्था आएको हो। निर्माण व्यवसायीका कारण यो अवस्था आएको र यसको जिम्मेवारी पनि स्वयं निर्माण व्यवसायीले नै लिनुपर्ने नगरपालिकाका सूचना अधिकारी तथा निमित्त प्रमुख प्रशासकीय अधिकृत मोहन कुमार भट्टराईको भनाइ छ।
खासमा यो हामीले ठेक्का लगाइसके पछाडिको त्यसको जिम्मेवारी चाहिँ ठेकेदार नै हुन्छ अथवा निर्माण व्यवसायी नै हुन्छ। अब हामीले निर्माण व्यवसायले पटक पटक काम चाहिँ चाँडो सम्पन्न गर्नुहोस् भनेर ताकेता पनि गरेको हो। तथापि अब निर्माण व्यवसायीले अब के के उहाँले चाहिँ अलिक के के बहानाहरू पनि गरिराख्नु भएको छ काम ढिलो भएको सन्दर्भमा। तथापि अब हामीले निर्माण व्यवसायले चाहिँ पटक पटक मौखिक पनि फेरि पनि यो चाँडो चाहिँ काम सम्पन्न गर्नुहोला भनेर हामीले चाहिँ एकदम आग्रह गरिरहेका छौँ। अब उहाँले काम सम्पन्न गर्नु भएन भने अब नियमअनुसार सार्वजनिक खरिद ऐन नियमावली अनुसार हामी कारबाहीको प्रक्रिया पनि अगाडि जानुपर्ने हुनसक्छ। अब अहिले आज पनि सम्पर्क गरिएको छ उहाँलाई। हामीले चाहिँ काम चाहिँ त्यहाँ अब तपाईँको कारणले अलिकति यस्तो अवस्था आयो भन्ने धेरैतिरबाट गुनासो आएको छ, के हो यसलाई चाहिँ चाँडो सम्पन्न गर्नुहोला भनेका छौँ। तथापि पनि हामीले तत्कालको अवस्थामा चाहिँ अब केही त्रिपालहरूको व्यवस्था गरेका छौँ। हाम्रो तर्फबाट प्राविधिकहरूले हिजो अनुगमन गर्नुभएको छ, आफैले पनि त्यहाँ चाहिँ पालहरू टाङ्न त्रिपालहरू टाङ्न सहयोग गरिराख्नु भएको छ र हामीले त्रिपालहरू उपलब्ध पनि गराएका छौँ। यसमा चाहिँ नगरपालिकाले गम्भीर रूपमा लिएको छ यो कुरालाई। यसलाई चाँडै नै हामी अब नगर प्रमुखज्यूहरूसँग सल्लाह गरेर यसलाई निराकरण गर्नेतर्फ अगाडि बढ्छौँ हामी।
उक्त रङ्गशालाको इस्टिमेट परिवर्तन भएकाले काममा ढिलाइ भएको निर्माणमा संलग्न जोसेफ रिजालले बताउँदै आएका छन्।
त्यो चाहिँ हाम्रो चाहिँ पहिले चाहिँ स्टेडियम चाहिँ डिजाइन चेन्ज भएको कारणले गर्दै ढिलो भएको हो। हामीले निर्माण कार्य सुरु गर्न खोज्दा डिजाइन चेन्ज भएर चाहिँ बिचमा त्यो उँभोतिरको बिल्डिङहरू भत्काउन चाहिँ तपाईँको चाहिँ 2-4 4-5 महिना ढिलो भयो। त्यो चाहिँ प्रदेशसँग कता कता प्रोसेसिङ गरेर चाहिँ नगरपालिकाले ल्याएको कारणले गर्दा चाहिँ 4-5 महिना त्योबाट ढिलो भयो। पछि चाहिँ डिजाइन चेन्ज भएपछि चाहिँ काम बनाउनलाई के गर्ने के नगर्ने भन्ने दोधार भएको कारणले गर्दा 11 साइज नबन्ने भए चाहिँ त्यसलाई चाहिँ अब 11 साइज बनाउँ भनेर सबैको चाहिँ कुरा भइसकेपछि 11 साइज बनाउनको लागि चाहिँ डिजाइन नक्साहरू सबै चेन्ज गर्नुपर्ने हुँदाखेरि चाहिँ चेन्ज गर्दाखेरि चाहिँ चेन्ज गरेर गरेर एक वर्ष म्याद थप भएको छ। अब चाहिँ हामी त्यसलाई अगाडि बढाउँछौँ।